यो जाने दाइ, म्याप लगाऊँ म।
जे गरे हुन्छ।
बाटो त म त
हिटन ब्यासेट हुँदै जान्छ नि त होइन?
रोक्नु है, मलाई थाहा छैन दाइ, म म्याप लगाउँछु नि त।
हिटन ब्यासेट कान हुँदै जान्छ है। सेम खालको किनिदिएको फेरि।
कति पऱ्यो दाइ?
80।
80 रुपियाँ। ए सही हो।
किन होइन?
मलाई नि किन्नु हो यार दाइ, एउटा ग्लोभ्स चाहिँ किन्नु हो मलाई नि।
मसित अर्को पनि छ क्या, तर विन्टर हो क्या, गर्मी हुन्छ क्या।
एकछिन है दाइ। Hello hello hello, welcome back guys, welcome back to my channel. अनि आज चाहिँ दाइ र म क्विक फायर राइडको लागि जाँदैछौँ होइन। पछाडि हुनुहुन्छ दाइ, म चाहिँ मेरोमा म्याप थियो नि त, अनि त्यही भएर म लिड गरिरहेको छु। अनि आज चाहिँ त्यति लामो हुँदैन, लामो हुँदैन भनेको नियरली 40 मिनटै जानको लागि मात्र रहेछ। सो let's see हामी कहाँसम्म पुगिन्छ, अनि त्यसमाथि थाहा हुन्छ है। के अरे दाइ? होइन होइन, सन्च आउनु त खाली छ यसपछि दाइ, यो गाडीपछि खाली छ है। एङ्ग्री फेस गरिसक्यो, के कुदाउनु धेरै। त्यही भनेको आज त लास्टै छिटो आइयो। के दाइ यता जाने हो भूतको उसमा? ए मिस भयो कि, यता जाने थियो हामी, यहीँदेखि घुमाइदिने। अलि उसमा आयो नि त दाइ। ल ल हुन्छ हुन्छ, होइन होइन ठिकै छ, होइन होइन जानु जानु, सिधै गएर लेफ्ट हो, लेफ्ट, हाम्रो फर्स्ट लेफ्ट। सो यो गाइज हामी चाहिँ अब के अरे यो ठाउँमा आउनु लाग्यो है। ओइ हेर्नु कस्तो चलाउँछ कि। लेफ्ट है दाइ, लेफ्ट। राइडिङमा कन्सन्ट्रेट गर्दा बोल्दा गाह्रै हुन्छ यार। राइट हो दाइ, राइट हो, राइट हो। मैले भन्न बिर्सेछु। खाली छ दाइ। ए सही हो गाइज, आजको चाहिँ हाम्रो यो फायर राइड थियो क्या, त्यही भएर हामी धेरै छिटो पुग्यो, त्यही भएर बोल्न पाएन, हल्का ढिलो भयो बोल्न। बोल्न भन्दा पनि फोकस गर्नु पऱ्यो राइडिङमा। अनि दाइ चाहिँ अगाडि हुनुहुन्छ अहिले, म चाहिँ फलो गरिरहेको छु है। अनि अबको 10 मिनटमा हाम्रो ठाउँमा आइपुग्छ हामी, 8 मिनटमा। सही हो यार, क्या राम्रो है। यता लेफ्ट राइटतिर फुल फुल यहाँ छ, सनसेट हुँदैछ, हल्का डार्क आइरह होला यार बरु गोप्रोमा चाहिँ। आमामा डाँडामा आएछ नि त, सही भ्यू देखियो। मेरो आइया त्यसमा पर्दैन, आमामा सही ठाउँमा आयो नि त हामी त। क्या राम्रो भ्यू देखिरहेको रहेछ है, होपफुली क्लियर देखिरह होला। सही हो, अगाडि दाइ हुनुहुन्छ। इभिनिङ राइड फेरि सानोवाला, यो चाहिँ हल्का थोरै भिडियो हुन्छ होला है, किनभने राति पर्न लागिसक्यो।
पुल गर्दै आमामा लामो रहेछ नि त यो पुल त। म त यही सकिन्छ भनेको। यहाँ सही साइडमा रिभर छ है मजाको। हो ठ्याक्क पुल। Thank you. सही हो, सही ठाउँमा आयो क्या हामी है। यत्तिकै झ्यापझुप हिँडेको। सही हो। यो के अरे भेडाहरू हो। आमामा कति धेरै। डिनर मोमो कबाब चप्स। हामी रानीबारदेखि थर्ड एक्जिट है दाइ। ए सेकेन्ड राइट जाने हामी, राइट। अब खास त यही हो क्या ठाउँ त दाइ, अब यहाँभन्दा त हुन त है। यहाँदेखि पनि राइट, थोरै राइट लिनु दाइ। सन्च सन्च के हुन्न ल, सिधै गइदिनु हुन्छ। यही हो क्या ठाउँ त दाइ खास। अब यो टाउन यहाँ एउटा के टुरिस्ट अट्र्याक्सन जस्तो रहेछ यता राइटतिर। अनि यो टाउन भइहाल्यो, तर कस्तो टाउन जस्तो पनि छैन कि हामी भित्रै नगएर हो। आया पाइलटको बाटोमा त्यही माथि टिन्टेड भाइजर छ, देख्दैन। हो खै मलाई थाहा भएन त। हो ए भएछ भएछ, ल चल्दै ठ्याक्क टाइमिङ। अब हाल्ने बेलामा म पनि हालिदिन्छु। अस्ति एक्लै राइडमा आएको बेलामा डिजेल हालेर मरेर अनि मैले घरै बनाएँ नि त लास्टै भएर। ए पुरै ट्याङ्की स्याङ्की सब खोलेर सफा गरेर अनि बल्ल बल्ल भयो। टाढै थियो त, टाढो त होइन, 40 40 40 एक घन्टा जति टाढा थियो। Cheers man, thank you. 5 and 6 man.
26, 29, please.
Pay by card.
Thank you.
Cheers man, thank you. So yo guys, हामी चाहिँ यो कुन ठाउँमा अरे दाइ? हामी चाहिँ चिपेनहाम नजिक छ है। तेलसेल हाल्यो, दाइकोमा थिएन, मेरो पनि हाल्यो, दुइटैको हाल्यो। अब यहाँ चाहिँ मेरो ब्याट्री सकिन लाग्यो है। आज चाहिँ म यतिमै एन्ड गरिदिन्छु हो।